यो क्वेसनमा हामीलाई के भनेको छ, टर्म इन्डिपेन्डेन्ट अफ x पत्ता लगाऊ।
Shiksha Sagar. Dive into the ocean of knowledge.
त्यसको लागि पहिले के गरौँ, यो बाइनोमियल एक्सप्रेसनलाई के गरौँ, यो एक्सप्रेसनसँग कम्पेयर गरौँ है। अनि त्यसपछि हामीले के पाउँछौँ, a equal to 2x पाउँछौँ अनि x equal to 1/2x पाउँछौँ र n equal to कति हुन्छ त, 10 हुन्छ। अब हामी लागौँ टर्म इन्डिपेन्डेन्ट अफ x पत्ता लगाउनतिर है। अब त्योभन्दा पहिले बुझ्नुपर्छ कि टर्म इन्डिपेन्डेन्ट अफ x भन्नाले के हो। टर्म इन्डिपेन्डेन्ट अफ x भन्नाले के हो भने कुनै पनि बाइनोमियल एक्सप्रेसन छ है, कुनै पनि बाइनोमियल एक्सप्रेसन छ, मानौ यो यस्तो छ है, यो एउटा बाइनोमियल एक्सप्रेसन हो। हामीले यसलाई एक्सपान्ड गर्छौँ भने हामीले थुप्रै टर्महरू पाउँछौँ है। तीमध्ये यस्तो टर्म जसमा x हुँदैन त्यस्तो टर्मलाई के भनिन्छ, टर्म इन्डिपेन्डेन्ट अफ x भनिन्छ। अब मानौ TR plus 1 के हो त, टर्म इन्डिपेन्डेन्ट अफ x हो। अब हामीलाई थाहा छ TR plus 1 भन्नाले के हो त, जेनरल टर्म हो। अनि जेनरल टर्म इक्वल टु के हुन्छ त, त्यसको फर्मुला पनि हामीलाई थाहा छ है, CN, R अनि a को power n minus r into x को पावर r हुन्छ। अब हामीले के गर्छौँ, यो बाइनोमियल एक्सप्रेसनको जेनरल टर्म निस्काउँछौँ। कसरी त, यो जेनरल टर्मको फर्मुलामा यसको गिभेन भ्यालुहरू हालेर हामीले के गर्छौँ, यो बाइनोमियल एक्सप्रेसनको जेनरल टर्म निस्काउँछौँ। अब यो जेनरल टर्मको फर्मुलामा यी भ्यालुहरू हालेर हामीले के पाउँछौँ हेरौँ त। n भन्नाले 10 अनि r भन्नाले हामीलाई थाहा छैन, अनि के भन्छ a equal to कति हो त, 2x, अनि त्यसको पावर n minus r भन्नाले 10 माइनस r, अनि x को भ्यालु त 1/2x हो, अनि त्यसको पावर r भन्नाले r नै भयो यहाँ हो। यसरी अब अगाडि यतिलाई माथिको जस्तै सेम सारेको छु। अनि 1/2x को होल पावर r भन्नाले के हो, 2x को होल पावर माइनस r हो है। अब यो C 10, r माथि जस्तै सेम सारेको छु। अब यहाँ 2x 2x base same छ भने पावर के हुन्छ, एड हुन्छ। 10 माइनस r minus r भन्नाले कति हो त, 10 माइनस 2r हो है। अब यो माथिकोलाई फेरि सेम सारेको छु। त्यसपछि 2x को whole power 10 minus 2r भन्नाले के हो त, 2 को पनि पावर 10 माइनस 2r अनि x को पावर पनि 10 माइनस 2r हो। त्यही कुरा यहाँ लेखेको छु। यसरी हामीले के पायौँ त, TR plus 1 equal to यति पायौँ है। यो TR plus 1 त के हो, टर्म इन्डिपेन्डेन्ट अफ x, अनि टर्म इन्डिपेन्डेन्ट अफ x हुनलाई के हुनुपर्छ त, x को पावर 0 हुनुपर्छ। तर यहाँ x को पावर कति छ त, 10 माइनस 2r छ। त्यसैले हामीले के गर्छौँ त, x को power 10 minus 2r equal to x को पावर 0 गर्छ है। अब दुईटैको बेस सेम छ भने पावर के हुन्छ, इक्वल हुन्छ। त्यसैले 10 माइनस 2r equal to कति भयो त, 0 भयो। यहाँबाट हामीले के पाउँछौँ त, r equal to 5 पाउँछौँ। अब TR plus 1 मा हामीले r equal to 5 थप्दा हामीले कति पाउँछौँ त, T6। यसको मतलब के हो त, सिक्स्थ टर्म जुन छ यो बाइनोमियल एक्सप्रेसनको त्यो नै के हो त, टर्म इन्डिपेन्डेन्ट अफ एक्स हो। अब टी सिक्स इक्वल टु कति हुन्छ हामीले त्यो पत्ता लगाउँछौँ। त्यसको लागि हामीले के गर्नुपर्छ भने यसमा आर इक्वल टु 5 हाल्नुपर्छ। अब आर इक्वल टु 5 हालेपछि हामीले के पाउँछौँ हेरौँ। 10 कमा आर छ भने 10 कमा 5, अनि 2 को पावर 10 माइनस 2 आर छ भने 2 को पावर 10 माइनस 2 इन्टु 5 भयो नि त। अनि x 10 minus 2 r, 10 minus 2 into r भन्नाले त 5, 2 इन्टु 5 भयो। अब यसरी यसलाई फर्दर सल्युसन गर्दा यो त सेम नै छ माथि जस्तै। अब 10 माइनस 10 भयो, अनि यता पनि एक्सको पावर 10 माइनस 10 भयो। C 10 comma 5, C 10 comma 5 भन्नाले सिएन कमा आर जस्तै हो। अनि यो फर्मुला लगाएपछि हामीले के पाउँछौँ त यति पाउँछौँ है। अब 2 को पावर 10 माइनस 10 भन्नाले के भइहाल्यो, 2 को पावर 0 भइहाल्यो। अनि एक्सको पावर 10 माइनस 10 पनि के भइहाल्यो त एक्सको पावर 0। 10 factorial 10 factorial 10 minus 5 factorial भन्नाले 5 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल। अब 2 को पावर 0 भन्नाले 1 इन्टु एक्सको पावर 0 भन्नाले 1। अब यसलाई क्यालकुलेटरमा भ्यालु निस्काउँदा कति हुन्छ त 252। अनि 252 इन्टु 1 इन्टु 1 गर्दा पनि 252 नै हुन्छ। अनि यो नै हामीले के भयो त एन्सर भयो।